टर्महरूलाई लिएर मैले अगाडि बढेँ। अब साथीहरूले भनेकै कुराहरू, एउटा भनेको गोल टर्म आएको थियो, त्यसपछि अब्जेक्टिभ भन्ने टर्म आएको थियो, गोल र अब्जेक्टिभ दुईवटा टर्म आएको थिए, अनि अथवा कुनै योजना भन्ने शब्द पनि आएको थिए, कुनैलाई कुनै कुरा लिएर अगाडि बढ्ने भन्ने कुरा पनि आए। तसर्थ त्यहीलाई मिक्समा मात्रै गरेको मैले, जस भनेकै सबै राइट आएको छ, त्यसलाई प्याराग्राफ अथवा उसलाई लेख्ने मात्रै कुराहरू। त्योमा के सम्झिनु पऱ्यो भन्दा प्लानिङ भन्ने बित्तिकै चाहिँ यो भनेको फ्युचर ओरिएन्टेड एक्टिभिटिज है। मेन पार्ट चाहिँ यो फ्युचर ओरिएन्टेड एक्टिभिटी भनेको आज भोलिलाई, पर्सिलाई अथवा 10 वर्षलाई, 15 वर्षलाई, 20 वर्षलाई बनाउनेवाला है, फ्युचर ओरिएन्टेड एक्टिभिटी हो भन्ने एउटा सबैभन्दा दिमागमा हुनुपर्ने टर्म। अब जसरी एक्सप्लेन गरे पनि फ्युचर ओरिएन्टेड एक्टिभिटी हो प्लानिङ भनेको भनेर एउटा फ्युचर ओरिएन्टेड एक्टिभिटी अथवा फ्युचर एक्सन भनेर जुन देखाएको छ त्यो दिमागमा राख्नु पर्यो। त्यो केलाई गर्न भन्दा के एक्टिभिटी के गर्नु पर्यो अघि भनेको जस्तो भन्दा त्यो एक्टिभिटीहरू कुनै गोल अब्जेक्टिभसँग त डिफाइन एलाइन हुनु पर्यो नि त, कुनै एउटा भिजनसँग एलाइन हुनु पर्यो, कुनै गोलसँग एलाइन हुनु पर्यो। तसर्थ हामीले त्यो पार्ट केसँग एलाइन हुन्छ भन्दा एउटा कुनै गोलसँग एलाइन हुन्छ अथवा हाम्रो के हुन्छ भन्दा प्रोब्लमसँग एलाइन हुन्छ। भनेपछि प्रोब्लमको सल्युसनको लागि पनि हामीले के गर्छौँ भन्दा प्लानिङ गर्छौँ, अथवा कुनै भिजन राखेर पनि हामीले प्लानिङ गर्छौँ। अनि दुईवटा पार्ट अथवा दुईवटा मिक्स पनि हुनसक्छ है। त्योमा बस्नुपर्ने कुरा भनेको फ्युचर ओरिएन्टेड एक्टिभिटी एउटा पोइन्ट, दोस्रो पोइन्ट भनेको चाहिँ हामीले खोजेको डिरेक्सनतिर जानको लागि गरिने हो। डिरेक्सन भनेको के, एउटा कि पोजिटिभ गोल अथवा भिजन मिसनहरू हुनसक्छ, अथवा दोस्रो भनेको चाहिँ प्रोब्लमको सल्युसन हुनसक्छ। जस्तै अब सिम्पल इक्जाम्पलबाट सुरु गरौँ अहिले भन्दा हाम्रो इन्जिनियरिङ नै इक्जाम्पल सुरु गरौँ। इन्जिनियरिङ इक्जाम्पलमा सुरुमा जब बात के अरे प्लस टू भ्यायो, प्लस टू भ्याएपछि त कुनै कलेजमा नाम निक्ल्यो, कलेजमा नाम निक्लेपछि त आहा पढ्न पायो भनेपछि अब टार्गेट के लिने भन्दा म चाहिँ डिस्टिङसन हान्छु, डिस्टिङसन हानेर पास हुन्छु भनेर टार्गेट लिन्छु। त्यो टार्गेट अनुसार हामीले काम गर्न सुरु गर्छौँ भने हाम्रो त्यो बेला गोल अथवा मिसन अथवा भिजन जे भने पनि के हुने भयो भन्दा त्यसको फेरि गोल मिसन भिजनको आफ्नो डिफिनेसन छ, फरक छ, त्यो हामी पछि डिस्कस पनि गर्छौँ। तर त्यसलाई एकै ठाउँमा राख्यौँ भने कुनै एउटा सेट टार्गेट अथवा गोल अथवा मिसन भिजन जे भने पनि एकै ठाउँमा राख्यौँ अहिलेको लागि, त्यो अनुसार हामीले टार्गेट के गर्यौँ भन्दा ए डिस्टिङसन हान्छु अथवा टपरै बन्छु, त्यो टार्गेट गऱ्यौँ। त्यो टार्गेट गरे अनुसार चाहिँ हामीले के गरेन, पहिलो सेमेस्टरबाट कलेज जाने, घर आउने, दायाँ बायाँ पनि नजाने, पढ्या पढाइ, लाइब्रेरी गर्छ, युट्युब हेरेछ, जता पनि पढ्ने काम बाहेक केही गरेन भने त्यो हिसाबले हामीले गाइड गऱ्यौँ। शनिबारको एक दिनलाई चाहिँ म घुम्नलाई यताउतिलाई एलोकेट गर्छु भने पुरै प्लानिङ गऱ्यौँ। त्यसपछि म किताब किन्छु, म ट्युसन लिन्छु, पहिलेदेखि नै ट्युसन लिन्छु अथवा त्यस्तै त्यस्तै भनेर प्लानिङ गऱ्यौँ अरे। भने त्यो सबै त्यो हामीले लिएको गोललाई अथवा हामीले लिएको अब्जेक्टिभलाई फुलफिल गर्नलाई गरेको। तर भइदियो के भन्दा त्यो हुने बेलामा चाहिँ पढ्दा पढ्दै पनि सेकेन्ड सेमेस्टरमा गएर कुनै सब्जेक्ट ब्याक लाग्यो अरे। ब्याक लागेपछि अब हाम्रो अघिको अब्जेक्टिभ चाहिँ हामीले मोडिफाई गर्यौँ। अब डिस्टिङसन त्यस्तै हो, तर 4 वर्षमा पास, अब ब्याक लाउन 4 वर्षमा पास गर्छु भन्नेले भनेपछि त्यो बेला प्रब्लम आयो नि त, बिचमा एउटा प्रब्लम के आयो भन्दा ब्याक लाग्यो। ब्याक लागेपछि हामी त्यसरी मोडिफाई गऱ्यौँ है, त्यो एउटा पार्ट। त्यसपछि आयो थर्ड सेमेस्टरमा पनि पढ्दा पढ्दै बिचमा केही परेर अनि इक्जाममा बिरामी पऱ्यो अथवा केही भएर ब्याक लाग्यो। सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टरमा ब्याक लागेपछि अब चाहिँ होइन, अब चाहिँ यो धेरै त सकिएन, अब टाइमली कटाउनुपर्छ भन्ने मोडिफाई भयो। त्यस्तै चौथो वर्षमा आइसक्दा पनि अलिअलि पहिलाका ब्याक त कटे, तर अझै कटेन भने होइन, कमसेकम धेरै ढिलो त नहोस्, 6 महिनाभित्रमा चाहिँ सक्छु म, ब्याचलर भ्याएको 6 महिनामा सक्छु भनेर। अनि यसरी एउटा अब्जेक्टिभ पनि हुनसक्छ, कहिले मेन मिसन भिजन पनि हुनसक्छ, कहिले एउटा गोल पनि हुनसक्छ, अथवा कहिले प्रब्लमको सल्युसनको रूपमा पनि हामीले प्लानिङ गर्छौँ। भनेपछि यो एउटा हाम्रो इन्जिनियरिङ लाइफको इक्जाम्पल। अब प्र्याक्टिकल इक्जाम्पल हेर्नुपर्दा हाम्रो भिजन अथवा गोल लिएको थियौँ रे, हामीले के गर्यौँ भन्दा नेपालको 77वटै जिल्ला, अहिलेको अवस्थामा 77वटै जिल्लालाई सडक नेटवर्कबाट छुवाउने भन्ने लिएको थियौँ भने एउटा गोल लिएको थियौँ। त्यो अनुसारले हामीले के गरेन, यो वर्षमा यति बजेट, त्यो वर्षमा यति बजेट, यो वर्षमा यहाँसम्म बाटो लैजाने भन्ने प्लानिङ गऱ्यौँ। त्यो हाम्रो चाहिँ प्लानिङको एउटा पार्ट भयो। त्यस्तै गर्दै गर्दै एउटा त्यो गोलको लागि। दोस्रो हामीले चाहिँ काठमाडौँमा मेट्रो सञ्चालन गर्ने भनेर एउटा कसैले भने अरे, त्यो हिसाबले चाहिँ पहिला उसले के फिजिबिलिटी स्टडी गराउँछ, त्यसपछि डिपिआर गराउँछ, त्यसपछि आएर अनि कन्ट्र्याक्टरहरू सेलेक्ट गर्छ, कन्ट्र्याक्टर सेलेक्ट गरेर साइटमा कन्स्ट्रक्सन सुरु गर्छ भने यसका स्टेप स्टेप भयो नि त त्यो पार्ट। र त्यो गर्ने बेला काठमाडौँमा धेरै जाम भयो भने प्रब्लम आयो, काठमाडौँमा ट्रान्सपोर्टेसन कन्जेसनको प्रब्लम आयो। प्रब्लम आएपछि अब कसरी समाधान गर्ने, काठमाडौँको चोकमा एटलिस्ट एउटा कुनै पनि भेहिकल 5 मिनटभन्दा बढी बस्नै नपरोस् भन्ने एउटा भिजन ल्याउँ रे हामीले। अथवा काठमाडौँको जर्नी के अरे रनिङ स्पिड भन्दा जर्नी स्पिड चाहिँ 10 किलोमिटर प्रति घन्टादेखि 15 किलोमिटर प्रति घन्टाभन्दा कम नहोस् इभन ड्युरिङ पिक our भनेर ल्याउँ रे है। त्यसको लागि त्यो गर्ने लिएको थियौँ भनेपछि त्यसको अनुसार हामीले के गर्नु पर्यो भन्दा अल्टरनेटिभ बाटोहरू दिनु पर्यो।
अहिलेका बाटोहरूमा सिग्नलाइज गर्नु पर्यो, धानेन भने ग्रेड सेपरेटेड इन्टरसेक्सनतिर जानु पर्यो। यसरी हामीले के गर्न सक्यौँ भन्दा त्यो प्रब्लमलाई समाधान गर्न यो यो अप्सन दियौँ भनेपछि योलाई हामीले प्लानिङ भन्यो भने तसर्थ प्लानिङमा छुट्न नहुने कोड भनेको फ्युचर ओरिएन्टेड एक्टिभिटिज हो। के को लागि भन्दा डिजायर डिरेक्सनमा जानको लागि, र अब्जेक्टिभ भनेको के भन्दा पोजिटिभ गोल र एभोइडेन्स अफ प्रब्लम हो भन्ने हामीले सम्झिनु पर्यो। यसलाई जसरी लेखे पनि भयो, गोलको ठाउँमा हामीले मिसन भिजनहरूलाई राख्न सक्छौँ, अब्जेक्टिभलाई राख्न सक्छौँ है। जसरी भए पनि यिनी बोल्ड बोल्ड लेखेका कुराहरू चाहिँ हाम्रो दिमागमा हुनु पर्यो, त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा लेख्नु पर्यो, सिम्पल कुरा है। त्यो एउटा पार्ट। दोस्रो पार्ट अरू कुराहरू केही कोही एउटा मान्छेले मजाले अझ प्लानिङकै एक्सप्लेन गर्ने हो पछिल्लो चरणमा, तर अहिले कन्सेप्चुअल एकदमै हामी अर्बन ट्रान्सपोर्ट प्लानिङमा जाँदैछौँ भने एटलिस्ट केही आइडिया हुनुपर्छ भनेर हामीले भन्यौँ। है तेस्रो पोइन्टमा गएँ, plan the work work the plan. भनेपछि एकजना सरले एकदमै राम्रो तरिकाले हाम्रो खेम डल्लाकोटी सरले हुनुहुन्थ्यो, कन्स्ट्रक्सन म्यानेजमेन्ट एक्सपर्ट पनि हो उहाँ, उहाँले भन्ने एउटा पार्ट प्रोजेक्ट म्यानेजमेन्ट एक्सपर्टहरू पनि हुनुभयो। प्लान the work भने पहिला चाहिँ हामीले दिमागमा केही कुरा राख्यौँ भने त्यसलाई के गर्नु, प्लानिङ गर्नु पऱ्यो नि त। भने जुन हामीले गोल सेट गऱ्यौँ, गोल सेट गरेपछि दिमागमा हामीले के गर्नु पऱ्यो भने ऊ गर्नु पऱ्यो। भनेपछि पहिला अब त्यसपछि आएर हामीले के गर्नु पऱ्यो, ए यस्तो यस्तो गर्नु पऱ्यो, यो दिनमा यति यति काम गर्नु पऱ्यो भने दिमागमा राख्नु पऱ्यो। त्यो दिमागमा राखेको कुरालाई हामीले के गर्छ, कपीमा उतार्छौँ भने वर्क के के गर्ने भने प्लानिङ गर्छौँ, प्लानिङलाई हामीले कापीमा उतार्छौँ होला र त्यो अनुसारले हामीले एक्जिक्युट गर्छौँ। पहिला दिमागमा भएको कुरामा हामीले दिमागमा प्लान हुन्छ, प्लान बनेपछि के के काम गर्छौँ भने प्लानिङ गर्छौँ, प्लानिङ गरेर वर्क त्यो प्लानिङ अनुसार हामीले एक्जिक्युसन गर्छौँ है। यसरी हेर्दा हामीले के बुझ्नु पर्यो भन्दा इनिसियल फेजमै प्लानिङ चाहिने रहेछ भन्ने कुरा हामीलाई एकदमै इम्पोर्टेन्ट भयो। भने अहिले समस्या आएको पनि के भन्दा पहिले प्लानिङ भएन, बाटो जता पायो उतै खोलिदियो। पहिला प्लानिङ गरेको भए त यहाँ सेटलमेन्ट बस्छन्, यहाँ बाटो यति धेरै बस्ती यो ठाउँमा हुन्छ, बाटो ठुलो चाहिन्छ, यहाँ थोरै बस्ती मात्रै हुन्छ, बाटो सानो भए पनि हुन्छ। भने हाम्रो कति ठाउँमा जहाँ डिमान्डै छैन त्यो ठाउँमा बाटो ठुलो पनि देख्छौँ हामी, हाम्रा घरतिरका गाउँपालिकाहरू हेर्छौँ, नगरपालिका हेर्छौँ भने अझ काठमाडौँको हेर्छौँ भने जुन ठाउँमा चाहिँ एकदमै डिमान्ड आएछ त्यो ठाउँमा बाटो साँघुरो देख्छौँ। भविष्यमा सोचेर पनि त्यो प्लानिङ गर्नु पर्यो। कुनै ठाउँहरूमा एयरपोर्ट त पहिला बन्यो, सानो एयरपोर्ट बन्यो, तर मान्छे सेटलमेन्ट बढे सँगसँगै हाम्रो के भन्दा एयरपोर्टलाई बढाउनु पर्ने भयो, ठाउँै भएन त्यो ठाउँमा है। पहिल्यै हाम्रो प्लानिङ नभएर धेरै समस्या भएको, तसर्थ प्लानिङ एकदमै ध्यान दिएर गर्नुपर्छ। र अहिले हरेक नगरपालिका गाउँपालिकाहरूले पनि चाहे ट्रान्सपोर्ट मास्टर प्लान होस् चाहे अर्बन प्लान होस्, हाम्रो कुनै किसिमको प्लानिङ गर्न सुरु गरेका छन्। यद्यपि त्यसको इम्प्लिमेन्टेसन पार्ट भनेको वर्क the plan भनेको प्लानको एक्जिक्युसन पार्ट चाहिँ छैन। रिपोर्ट आउँछ, कुनैले एकदमै ह्यापाजार तरिकाले रिपोर्ट बनाएर बुझाउँछन्, त्यो पनि आफ्नो ठाउँमा छ। कुनैले एकदमै मेहनत गरेर बुझाएको रिपोर्ट पनि हाम्रो के भन्छ अनि कुनै दराजमा थन्किन्छ। भने समस्या के भन्दा कुनैले बनाएको प्लानरले बनाएको प्लानलाई हामीले एक्जिक्युट नगरेसम्म त इफिसियन्सी देख्दैनौँ। तसर्थ हामीले के पनि ध्यान दिनु पर्यो भन्दा प्लान the work सँगसँगै हामीले वर्क the प्लानहरूको कुरा पनि गर्नु पर्यो। त्यो फोरकास्टिङहरूको बारेमा हामी डिटेलमा पनि पछि बिस्तारै जाँदै गर्छौँ। त्यहीको कुरामा एउटा हेरेको पार्ट एउटालाई इक्जाम्पलबाट जोड्नलाई मात्रै, यतापट्टिको धेरै पुरानो चित्र हाम्रो काठमाडौँ तराई फास्ट्र्याकको एउटा चित्र देखाएको मात्र हो। दोस्रो पार्ट भनेको चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ अवस्था निजगढको म्युनिसिपालिटीको मास्टर प्लान हामीमा इन्भल्भ हुँदा हामीले बनाएको म्याप। यो म्याप चाहिँ हामी पछि जिआइएसहरू जुन भनिरहेका छौँ त्यो गऱ्यो भने यस्तो रोड नेटवर्कहरू यस्तो म्यापहरू हामीले आफैले बनाउनु पर्छ। भनेपछि पछिल्लो चरणमा हामी अर्बन प्लानिङ गऱ्यौँ अथवा मास्टर इन ट्रान्सपोर्टेसन गऱ्यौँ र प्लानिङमा काम गऱ्यौँ भने यस्तो किसिमको अर्बन नेटवर्कहरू बनाउनु पर्यो। यहाँभित्रका राता राता देखाएका अरू कलर देखेका भने डिफ्रेन्ट हाइरार्की अफ रोड हो है। यसको राइट रातो देखेको वाला विथ फरक हुन्छ, यो वालाको विथ फरक हुने भयो भने डिफ्रेन्ट हाइरार्की अफ रोड छ भन्ने सम्झिनु पर्यो हाम्रो पार्टमा। र यो भनेको अहिलेको लागि हामीले दिमागमा के बुझाउन मात्रै खोजेको भन्दा यो हाम्रो काठमाडौँ जोड्ने हाम्रो फास्ट ट्र्याक भयो है अहिलेको अवस्थाको। त्यसपछि अब अर्को पार्ट हाम्रो के आयो भन्दा यो तल हाम्रो बोर्डरसँग सिमरनगढ जाने बोर्डरसँग जाने चाहिँ हाम्रो एउटा बाटो भयो, अहिलेको एक्जिस्टिङ हाम्रो रोड भयो। अब यहाँ के छ भन्दा यो बाटो किन यो प्लानिङको एउटा इक्जाम्पलमा यो निजगढ नै यहाँ किन राख्न खोजिएको भन्ने कुरालाई हेर्दा के देखिन्छ भन्दा हाम्रो पार्टमा यो पार्ट भइसकेपछि यहाँ निजगढ बन्यो भने काठमाडौँसँग कनेक्टिभिटी फास्ट ट्र्याक छ, फास्ट ट्र्याकले 76 किलोमिटरमा काठमाडौँ जोड्छ। त्यो भ्यालु अहिले अलिअलि कर्भदेखि लिएर अरूले गर्दा केही चेन्ज होला, नियर 76 किलोमिटर र भेहिकल चाहिँ 80 किलोमिटर पर आवर, किनभने एसएस कन्ट्रोल हुन्छ, जहाँबाट पनि दायाँ टर्न बायाँ टर्न भन्ने हुँदैन, प्रोपर डिजाइन भएको हुनाले अब कर्भहरू हुने भयो, कर्भमा स्पिड घट्ला, 80 किलोमिटर पर आवरले जान सक्ने भयौँ भने हाम्रोमा के होला भन्दा 1 घन्टामा काठमाडौँ पुग्यो। 60 किलोमिटर पर आवरमा जाने हो भने 1 घन्टा भन्दा केही बढी लाग्यो काठमाडौँ पुग्यो भने काठमाडौँसँग कनेक्टिभिटी पनि यहाँ हाम्रो निजगढ भयो, निजगढमा एयरपोर्ट बन्यो भने हुने रहेछ भन्ने कुरा एउटा भयो। अर्को पूर्व पश्चिम राजमार्ग भन्ने पनि छ। भने निजगढ भयो भने पूर्व जानलाई पनि पश्चिम जानलाई पनि हाइवेसँग कनेक्टिभिटी उसलाई एकदमै सजिलो पाउने हो। र यहीँ चाहिँ एउटा ठ्याक्कै एलाइनमेन्ट नभएको हुनाले यहीको पेरिफेरीबाट हाम्रो रेलवे एलाइनमेन्ट पनि गर्छ। यहाँ निजगढ भयो भने के हो भन्दा एउटा फास्ट ट्र्याकसँग कनेक्टिभिटी पनि छ, एउटा एक्जिस्टिङ रोडसँग कनेक्टिभिटी पनि छ, अर्को भनेको हाम्रो यहाँ फास्ट ट्र्याक के अरे इस्ट वेस्ट रेलवे गयो भने रेल रोड र फास्ट ट्र्याकसँग कनेक्टिभिटी छ। त्यसले गर्दा हामीले निजगढलाई यता कतै प्रपोज गरेको नि, यसरी हामीले त्यो एनालाइसिस गरेको छ भने त्यो पार्टले गर्दा निजगढ प्रमोट गर्यो। अब कसैले होइन यता कतै बिचमा राखिदिनुहोस् भन्यो भने सकेसम्म फास्ट ट्र्याकको नजिक राख्न रिकमेन्ड गरेको नि त हामीले, त्यो हिसाबले समस्या पर्ने भयो कि धेरै अगाडि सिफ्ट गर्दा भने निजगढ धेरै कुराबाट एनालाइज गरेर पहिल्यै प्लान गरेर लिएको कुरा भने यसरी हामीले निजगढलाई जोड्यौँ। अब एउटा कुरा निजगढ बन्छ भने सँगसँगै फास्ट ट्र्याक पनि बन्ने भयो, इफिसियन्सी हुन्छ। किन फास्ट ट्र्याक युज गरे बापत त हामीले केही टोल तिर्छौँ भनेपछि त्यो बेलामा कारले यति रुपियाँ तिर्ने भनेर पनि हामी सुनेको थियौँ होला है। फास्ट ट्र्याक युज गरेपछि कारले पैसा तिर्नु पर्यो, 1000 भन्दा बढी तिर्नु पर्ला है। फेरि 1000 किन तिर्ने त म भन्ने त हाम्रो अब हुन्छ, बाटो पाएपछि हामीले फ्रिली पाउनुपर्छ भन्ने पनि हाम्रो दिमागमा छ। किन भन्दा हामीले अहिलेसम्म त्यसरी पैसा धेरै तिर्ने छैन, यद्यपि कुनै ठाउँमा टोलमा अलिअलि पैसा तिर्छौँ। अनि लजिक के भन्दा काठमाडौँबाट निजगढ आउनलाई त उसँग अप्सन छ नि त, हेटौडाबाट आउने अप्सन पनि छ, त्यसपछि मुगलिङ हुँदै आउने अप्सन पनि छ। भनेपछि एउटा फास्ट सर्भिस लिँदैछ भने उनीहरूले चाहिँ यसमा केही पैसा तिर्नुपर्छ भनेर। अब फाइदा के भन्दा काठमाडौँबाट मुगलिङ भएर आउने बेलामा उसलाई 1700 के अरे एक हाम्रो चाहिँ 17 लिटर तेल खर्च हुन्थ्यो अरे भने अहिलेको अवस्थामा चाहिँ त्यो के अरे 25 लिटर तेल खर्च हुन्छ। अहिलेको अवस्थामा अब हाम्रो के भन्दा यसले ट्राभल टाइम घटायो भने चाहिँ हाम्रो 15 लिटर तेल बच्छ भने 15 लिटर तेल भनेको 1500 रुपियाँ बच्यो, 1500को ठाउँमा यहाँ 1000 रुपियाँ तिर्नलाई त हामीलाई केही समस्या नहुनु पर्ने हो। भने यसरी त्यो लेभलको एनालाइसिस गरेर यसलाई टोल रोडको रूपमा डेभलप गर्न खोजेको। र योमा अलिकति गाडीको सङ्ख्या केले पनि पुऱ्याउँछ भन्दा यहाँ निजगढमा झर्ने मान्छेहरूले कार लिएर काठमाडौँ आउलान् अथवा रिजर्भ गरेर काठमाडौँ आउलान् भने यहाँ पनि हिँड्ने भेहिकलहरूले बढाउँछ बचाउँछ भन्ने कुरा भयो। तसर्थ यसरी इन्टिग्रेसन गर्नु सोच्नुपर्छ हामीले क्रिएटिभ वेमा। अब यहाँ इन्भाइरोमेन्टल छ भने इन्भाइरोमेन्टललाई हामीले कसरी प्रोटेक्सन गर्ने भन्ने कुरा पनि गर्नु पर्यो, हामीले त्यो पार्ट पनि हामीले फिल गर्नु पर्यो। तर कसरी यो हो भन्दा इन्टिग्रेटेड रूपमा डिफ्रेन्ट मोडलाई पनि हामीले एकै ठाउँमा ल्याएर एनालाइसिस गर्नुपर्छ भन्ने जोडेको। अर्को प्लानिङकै एउटा इक्जाम्पल, अब हाम्रै काठमाडौँको इक्जाम्पल हो यो भनेको हाम्रो जाइकाले एक लेभलको हाम्रो नेपालको कन्टेक्समा जापान सरकारको सहयोगमा धेरै लेभलको स्टडी हुन्छ। एटलिस्ट अर्बन मोबिलिटीहरूको लागि चाहिँ जापानिजले 1967देखि नै हामीलाई सपोर्ट गरिरहेको हो। काठमाडौँमा पहिलो लेभलको इन्टरसेक्सनहरूको एनालाइसिसहरू पनि जाइकाबाट भएको थियो। तसर्थ योमा देखाउन खोजेको पार्ट के भन्दा यो यस्तो म्यापहरू यस्तो राम्रो चिटिक्कको बनाउन पनि हामीले जिआइएसबाट सक्छौँ है। यो पार्टले गर्दा हामीले के हो भन्ने कुरा देखाउँदा चाहिँ हामीले यहाँ देखाएको यो हरियो भने जङ्गल होला भन्ने यसो दिमागमा आइहाल्छ, त्यसपछि आएर एग्रिकल्चरल ल्यान्ड होला भन्ने हामीलाई योमा दिमागमा आउँछ, त्यसपछि आएर रातो भनेको बस्ती हो भन्ने कुरा हाम्रो दिमागमा आउने हो, र यो पहेँलो भनेको रोड नेटवर्क भइहाल्यो है। यसरी यो त पहिला यहाँ हेर्छौँ भने 1967मा रिङ रोडभन्दा भित्र, त्यो पनि सबैमा होइन कि अलिअलि के रहेछ भन्दा हाम्रो यो पार्टमा मेन रत्न पार्क एरियाहरू त्यता पार्टहरूमा रहेछन्, चाबेलतिरको पार्टमा धेरै रहन्छन् भन्ने कुरा भयो, ललितपुरको पार्टमा पनि धेरै छैनन्। भने यो ठाउँमा मात्र सेटलमेन्ट थियो है, धेरै बस्ती त्यहाँ बसे। त्यसपछि के भयो, यो ठाउँमा सुविधाहरू बढ्दै भयो, क्यापिटल सिटी भयो, त्यसपछि मान्छे थपिँदै आउन लाग्यो, जग्गा किन्न सुरु गरे, काठमाडौँ गएकाहरूले जग्गा किन्न लागे, त्यहीँ बस्न लागे, छोराछोरीलाई त कमसेकम हुन्छ भन्न सुरु गरे। त्यो भएको हुनाले अब हाम्रो पार्टमा यहाँबाट अलि बढ्यो, ठ्याक्कै यो पार्टबाट अलिकति यता पनि छरिन लाग्यो, त्यसपछि अलि बढ्दै गयो, त्यसपछि अझ जान्छ भने अझ बढ्दै गयो, यहाँ बाहिर पनि अलिअलि छरिन लाग्यो, यहाँ भित्र त बढ्यो, त्यो पार्ट भयो। त्यसपछि अब योमा रिङ रोडमा हेर्छौँ भने यो पार्टमा त रिङ रोडभित्र करिब करिब सकिन लाग्यो। र जब 2011मा आयौँ हामी चाहिँ रिङ रोडभित्र त सकियो सकियो, रिङ रोड बाहिर पनि धेरै नै डेन्स पपुलेसन हुन आइसक्यो। अनि यसले गर्दा अहिले चाहिँ हामी यो रिङ रोड एक्जिस्टिङ रिङ रोडभन्दा बाहिर पनि हाम्रो आउटर रिङ रोड भन्ने कुरा भन्न लाग्यो। भनेपछि यो पहिला चाहिँ हामीले प्रोपरली प्लान गर्न अझै सकेको भइदिए के गर्न सक्थ्यौँ भन्दा हामीले यसलाई नै डाइभर्स किसिमले अर्को तरिकाले लैजान सक्थ्यौँ। अहिले चाहिँ एकदमै ह्याप्पाजार तरिकाले हाम्रो प्लानिङ भएको जस्तो पाइयो। यद्यपि पछिल्लो चरणमा पछिल्लो दशकमा चाहिँ यसलाई इम्प्रुभ गर्नलाई केभिडिए काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीले चाहिँ धेरै हाम्रो अनि प्लानिङहरू गरिरहेको छ। त्यसले गर्दा जसले यो बाटोको नेटवर्क यति बनाउने यस्तो भन्ने कुरा गर्यो, त्यसले गर्दा अब हामीले के बुझ्नु पर्यो, यो पनि अ काइन्ड अफ प्लानिङ एकदमै ध्यान दिनुपर्छ भने यसरी हामीले यहाँबाट यो जान्छ भने पहिले परिकल्पना गरेको भइदिए त्यही हिसाबले हामीले के गर्थ्यौँ भन्दा बाटोहरू अहिलेका भित्र जाने 22 मिटर भएका रत्नपार्क छिर्ने कलङ्कीबाट रत्नमा जाने 22 मिटरको राइटअप भएको बाटोलाई पहिले नै ठुलो बनाएर राख्थ्यौँ होला, जसले गर्दा घर दायाँ बायाँ आउन पाउँथेनन् होला। त्यस्तै चाबेलदेखि गौशाला सेक्सन त्यो सेक्सन भनेको रिङ रोडको सबभन्दा क्रिटिकल सेक्सन हो। त्यो सेक्सनमा एकदमै साँघुरो छ बाटो, अरू रिङ रोड ठुलो भए पनि त्यो ठाउँमा सानो छ। पहिले नै हामीले त्यो ठाउँमा के गर्थ्यौँ होला, ठुलो गर्थ्यौँ होला। यद्यपि पछि केही पछि चाहिँ हाम्रो त्यो ठाउँको लागि मुआब्जा पनि दिएको हो भन्ने सुन्नमा आउँछ भने यस्ता किसिमले प्लानिङ गर्छ। यो समस्या काठमाडौँमा आयो त आयो, हामी भएको ठाउँमा कमसेकम नआओस्। भनेपछि हामी पोखराको कुरा गर्दैछौँ, भुटोलको कुरा गर्दैछौँ, विराटनगरको कुरा गर्दैछौँ भने त्यो बेलामा पनि यस्तै समस्या आउन सक्छ। तसर्थ पहिल्यैदेखि नै हामीले इनिसियल फेजमै प्लानिङ गर्नु पर्यो। हाम्रै नगरपालिका भन्छौँ भने हाम्रै घर अगाडिको बाटोहरू चाहिँ ठुलो बनाउनु पर्ने अवस्था आउन सक्छ है। तसर्थ आफ्नो नगरपालिका कुन हो, नगरपालिका वडा अध्यक्षलाई भन्ने, मेयरलाई भन्ने, सर प्लानिङ हाम्रो राम्रो गर्नुपर्छ, लङ टर्ममा यहाँ बाटो धेरै डिमान्ड हुनसक्छ, हामी पहाडबाट झर्ने जनसङ्ख्याहरू बढ्छन्, तसर्थ यस्तो गर्नुपर्छ भन्ने इनिसिएसन हामीले इनिसियल फेजबाटै लिनुपर्छ भन्ने कुरा देखाएको। त्यसपछि अलिकति क्वेसन राखेर जसको एन्सर हामीले सोध्ने खोज्ने ट्राई गरौँ, यसको एन्सर यो भन्ने होइन कि खोज्ने ट्राई गरौँ भनेर चाहिँ क्वेसनहरू राखेँ। जसमध्येमा यो केही समय अगाडिको न्युज, काठमाडौँको आकाशमा मोनो रेल आनन्दको मजाले देखायो। त्यसपछि आएर अब मेट्रो रेल त अघिदेखि भनिरहेको छौँ, हाम्रो मेट्रो भिजन भनेर रेल भिजन भन्ने कुरा पनि आयो। त्यसले गर्दा यो रिङ रोडमा पनि हाम्रो के भयो भन्दा हाम्रोमा मेट्रोहरूको कुराहरू पनि जोडिराख्यौँ। त्यस्तै गरेर हामीले चाहिँ आउट के अरे बिआरटी भनेर बस नै हो, तर डेडिकेटेड लेनमा गुड्छ, ठुलो क्यापेसिटीको भनेको 160 जनालाई पनि यो हामीले दुईवटा बस जोडेको टाइपले हुन्छ, दुईवटा तिनवटा आवश्यकता अनुसार। त्यसलाई त्यो हिसाबले हामीले के गर्छौँ भने त्यो बसमा डेडिकेटेड लेन दियो भने चाहिँ जहाँ मन त्यो लेनमा यसरी हामीले बस ऱ्यापिड ट्रान्जिट पनि गर्न सक्छौँ। त्यस्तै केही प्रपोजलहरू पनि आइरहेको हुन्छन् हामीलाई, स्काई रेलहरू, झुन्डिने रेल, मोनोरेलमा माथिबाट गइरहेको हुन्छ, यो झुन्डिएर जाने स्काई रेल, यस्तो किसिमको हाम्रो चाहिँ प्रपोजल आउँछ भने यो पनि आउँछ, यो पनि आउँछ, यो पनि आउँछ, यो पनि आउँछ भने त्यो मध्ये के त भन्नको लागि पनि प्लानिङ चाहियो। किन प्लानिङ चाहियो? यसको कस्ट लाग्छ, मोनोरेलको कस्ट कति लाग्छ, बिआरटीको कस्ट कति लाग्छ, मेट्रोको कस्ट कति लाग्छ, त्यो एनालाइसिस गर्नु पर्यो। कस्टले गर्दा त अब बसमै जान राम्रो भन्ला, तर त्यो सँगसँगै के गर्नुपर्ने हुनसक्छ भन्दा त्यसले एक घन्टामा कति भेहिकल पास गर्न सक्छ, बस अपरेट गरायो भने एक घन्टामा कति पास हुन्छ, त्यसको इम्प्याक्ट अरू मुभिङ भेहिकललाई कस्तो हुन्छ त, राइट अफ वे कति लिनुपर्छ त भन्ने कुरा त्यसले गर्ने भयो भने जब हामी रेलतिर आउँछौँ भने रेलतिरमा चाहिँ ए ऊ कस्ट पो बढी लाग्ने रहेछ, टाइम चाहिँ एक किसिममा पुऱ्याउने रहेछन् यिनीहरूले भने जाने राइट अफ वे पनि कम चाहिने रहेछ, यसरी अलि उठाएर माथिबाट त मुनिबाट पनि लैजान सकिने रहेछ भन्ने टाइपको होला। त्यसपछि एक घन्टामा कति पास गर्छ, मोनोले अलिक कम पास गर्छ होला, त्यसपछि स्काइरेलले पनि कम पास गर्छ होला भने मेट्रोले अलिक बढी पास गर्छ भने योमा चाहिँ पैसाको पनि कुरा हेर्नु पर्यो, कम्फर्टको पनि कुरा हेर्नु पर्यो, ट्राभल डिमान्डको कुराहरू पनि हेर्नु पर्यो, हामीले एक्जिस्टिङ राइट अफ वेमा कसरी गर्न फिट गर्न सक्छ त्यो कुरा पनि हेर्नु पर्यो। तसर्थ यसको डिसिजन लिनु पनि आफैमा च्यालेन्जिङ हो। भनेपछि यो पैसालाई मात्र एउटा क्राइटेरिया बनाउनु भएन, फाइनेन्सको मात्र क्राइटेरिया हुने भने इकोनोमिक भ्यालु पनि हेर्नु पऱ्यो, ट्राभल टाइम सेभिङलाई पनि हेर्नु पऱ्यो। त्यस्तै गरेर ट्राभल डिमान्ड, हामीले यति मान्छेले गाडी चढ्छन् भने ट्राफिक एनालाइसिसबाट आएको कुराहरूलाई जस्टिफाई गर्ने कुरा होला भने यसरी यस्तो कुराहरू पनि हुनसक्छ भन्ने कुरा सोध्नु के एन्सर भनेर हामी बरु अन्तिम दिनमा डिस्कसन गरौँ, तर यस्तामा पनि हामी एनालाइसिस गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि एकदमै ठुलो क्वेसन डेभलपमेन्ट, विकास र विनाश भन्ने कुरा आउँछ। विकास र विनाश भन्ने कुरा प्यारलली आइरहेको हुन्छ। त्यो बेलामा किन एउटा जोड्यो भन्दा इन्भाइरोमेन्टल एउटा पार्ट हाम्रो लागि ठुलो च्यालेन्जको रूपमा रहेको छ। किन रहेको छ भन्दा हामीले बनाउने बेलामा नेपालका अधिकांश भूमिहरूमा हाम्रो बाटोले जङ्गललाई काटेको हामी सुन्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ त्यसले चाहिँ क्षेत्र अनि एग्रिकल्चर ल्यान्डलाई हामीले डिस्ट्रोय गरेको सुन्छौँ हामी। है, त्यो बेलामा हामीले के गर्नु पर्यो भन्दा बाटो बनाउनको लागि त केही हदसम्म चाहिँ विकास विनाश त पक्कै पनि हुन्छ। विनाश कस्तोलाई विनाश मान्ने, कस्तोलाई चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरा सोध्नु पर्यो। तसर्थ EIA भन्ने एउटा टर्म पनि छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। त्यसले गर्दा हरेक प्रोजेक्टको त्योले इन्भाइरोमेन्टलमा कस्तो इम्प्याक्ट पार्छ त त्यो एनालाइसिस गरिन्छ। मेगा प्रोजेक्टलाई EIA गरिन्छ, माइनर प्रोजेक्टलाई IEE गरिन्छ, जसको दुइटैको अब्जेक्टिभ भनेकै के भन्दा इन्भाइरोमेन्टमा कति इम्प्याक्ट पार्छ। र EIA भने पनि त्यहाँ सोसियल कुरा पनि हेरिन्छ है, जस्तै यदि घरधुरीलाई हटाउनु, त्यहाँबाट निष्कासन गर्नुपर्ने, अरू ठाउँमा रिसेटलमेन्ट गर्नुपर्ने, त्यस्ता कुराहरू पनि पर्छ। भनेपछि यसले गर्दा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनिरहँदा त्यहाँ सोसियलको कुरा पनि आउँछ है। त्यो कुराहरू एकदमै मेजर इस्युको रूपमा आइरहेको छ नेपालमा। बाटो बढाउनु पर्ने अवस्था हुनसक्छ, कुनै केसमा वनले दिँदैन भन्ने सुन्छौँ हामी। भनेपछि कुनै बाटोलाई आवश्यकता चाहिँ 2 लेनलाई 4 लेन बनाउनु पर्ने छ, अथवा इन्टरमिडिएट लेनलाई 2 लेन बनाउनु, 2.5 लेन बनाउनु पर्ने अथवा 3 लेन बनाउनु पर्ने अवस्था छ। तर भयो किन तल माथि वनको क्षेत्र छ, वनको क्षेत्र छ भने त्यो बेलामा वनले गर्नै दिँदैन भनेर हामी सडक विभागका एक्सपर्टहरूले पनि भन्नुहुन्छ कि वनले दिँदैन, बरु अरू अप्सन हेरौँ भन्नुहुन्छ। अथवा होइन भने एकदमै तल मात्रै बढाउँ, रोडको एलाइनमेन्ट अलिकति फिक्स गर्ने, तल मात्रै बढाउँ, माथि वनतिर नजाउँ भन्छ। अनि त्यो बेलामा चाहिँ वनतिर कुन बेलामा जाने कुन बेलामा नजाने, वनतिर जानु परेमा पनि त्यसलाई हामीले कसरी काउन्टरेक्ट गर्न सक्छौँ भनेपछि इन्भाइरोमेन्टलमा इम्प्याक्ट नहोस् भनेर हो भने त्यति इक्विभ्यालेन्टको हाम्रो नियम बमोजिम पनि छ। अब कुन ठाउँमा 10, 5, 25 सम्म रुख, एउटा रुख रोपे बापत चाहिँ सर्टेन रुख चाहिँ हामीले रोप्नुपर्ने भन्ने छ। त्यो पनि कतै रोपेर कुनै एरियालाई फेरि अर्को वन क्षेत्रको रूपमा डेभलप पो गर्न सक्छौँ कि, त्यो किसिमले पनि हामीले सोच्नु पर्यो। तसर्थ रोड नेटवर्क जान अथवा ट्रान्सपोर्टेसन नेटवर्क जाने बेला इन्भाइरोमेन्टललाई इम्प्याक्ट परेकै हुन्छ। इन्भाइरोमेन्टलले इम्प्याक्ट परेकोलाई हामीले सकेसम्म मिनिमाइज गर्नु पर्यो, अथवा त्यो इम्प्याक्टलाई चाहिँ हामीले सक्छौँ, अल्टरनेटिभ पनि एकदमै भ्यालिड अल्टरनेटिभ छ भने अर्को ठाउँतिर सोध्नु पनि पर्यो। तर इन्भाइरोमेन्टललाई हामीलाई इम्प्याक्ट गर्छ भन्दै गर्दा ए सबै प्रोजेक्ट क्यान्सल गर्न भन्ने दिमागमा पनि ल्याउनु भएन। जस्तै अब अलि माथि केबल कार लग्न खोज्यो अथवा कुनै प्रमोसन गर्न खोज्यो, त्यो बेलामा फेरि हामी होइन वन क्षेत्रमा जान्छ भन्ने त्यस्ता कुराहरू हामीले अलिक छोड्नु पर्यो। निजगढको पनि त्यही समस्या भयो। हाम्रो 24 लाख रुख काटिने भनिदियौँ हामीले निजगढमा। 24 लाख रुख त 80 स्क्वायर किलोमिटरमा भएको टोटल रुख हो, सबै रुख त काट्न पर्दैन अहिले। भनेपछि त्यो कुराले गर्दा 24 लाख रुख काटिने, निजगढ चाहिँदैन भन्ने सोच्यौँ। तर त्यो निजगढलाई हामीले चाहिँ कसरी त्यो रुखहरूलाई चाहिँ वरपरमा ग्रिनरी पर्सपेक्टिभ र ग्रिन एयरपोर्टको रूपमा डेभलप गर्न सक्छौँ कि केही रुख काटेर पनि हामी अन्त कतै रोप्ने, अथवा केही रुखलाई हामीले के गर्न सक्छौँ भन्दा त्यो रुखलाई म्यानेज गर्न सक्छौँ। भित्रका पनि चाहिने चाहिने रुखहरू जुनले रनवेमा इम्प्याक्ट, रनवे अथवा भित्रको ट्याक्सी वेहरू पाटोहरूमा इम्प्याक्ट गर्ने मात्रै काटौँ भन्ने पनि हुनसक्छ भने त्यसरी हामीले सोध्नु पर्यो, डिफ्रेन्ट वेमा सोध्नु पर्यो। अलिअलि भित्रको एलाइनमेन्टहरू पनि एरिया त्यही लिएर अलिअलि चेन्ज पो गर्न सक्छौँ कि अलिकति दायाँ बायाँ सार्न सक्छौँ, त्यो लेभल पनि सोध्नु पर्यो। तर यति रुख काटिन्छ भन्दैमा निजगढ चाहिँदैन भन्ने किसिमले चाहिँ हामीले आर्गुमेन्ट गर्न भएन। डिमान्ड चाहिने हो कि होइन त? पहिलो कुरा त हामीलाई निजगढ चाहिन्छ कि चाहिन्नमा हामीले डिबेट गर्नु पर्यो। निजगढ भनेको अर्को इन्टरनेसनल एयरपोर्ट चाहिन्छ कि चाहिन्छमा डिबेट गर्नु पर्यो, जुन हामी बिस्तारै एयरपोर्टकोमा पनि जाउँला भने इन्भाइरोमेन्टलाई एकदमै इम्पोर्टेन्स लिनु पर्यो। अर्को यो चित्र अघि भनेको थियौँ एनिमल क्रसिङहरू हुने ठाउँ, चितवनदेखि हाम्रो चितवन नयाँघाटदेखि मुगलिङ सडक खण्ड भनौँ एक किसिमले भन्दा, त्यो सडक भनेको प्लेन रोड भयो भने त्यो ठाउँमा यस्ता दुईटा देखिन्छ। दुईटा कसरी देखिन्छ भने दुईटा ठाउँमा देखिन्छ। यो भनेको के हो भन्दा पहिला के भयो भन्दा बाटो मुनि थियो, बाटोलाई उठाएको हो र यहाँ के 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 मुनिबाट जाने ठाउँ राखिदियो है। त्यो भनेको अब के रूपमा रहेछ भन्दा यो ठाउँमा यता अलि अगाडिको ठाउँमा एनिमल क्रसिङ भनेर चाहिँ वार्निङ साइन रहेछ, जसले गर्दा बेला बेलामा यहाँ एनिमलहरूको डेथ पनि भयो, एनिमलहरू पनि क्रसिङ गर्ने, त्यो बेला मोटरसाइकल पनि आउने, मोटरसाइकलवालाको पनि बेला बेला डेथ भयो, जसले गर्दा एनिमल क्रसिङ एनिमललाई पनि सेफ बनाउनु पर्छ भनेर एटलिस्ट नेपालमा पनि त्यो एनालाइसिस सुरु भएर यो दिएको। अनि यसले के गरेन, योभन्दा यता हेर्छौँ भने पनि के छ भन्दा सेम लेभल छ, यता पनि सेम लेभल छ भने बाटोलाई माथि उठायो, जसले गर्दा यहाँ भएको एनिमलहरू धेरै क्रस गर्ने ठाउँ यो भएको हुनाले उनीहरूले के गर्छ यहाँबाट एनिमलहरू ठ्याक्क लेभलमै छ, यो लेभलबाट काट्ने भए गाडीलाई चाहिँ अलिकति परैदेखि अलिअलि अलिअलि उठाएर चाहिँ गाडीलाई पनि माथिबाट लग्यो। यसले के गर्दा एनिमल र भेहिकल बिचको कन्फ्लिक्ट पनि घटायो। अनि यस्तो क्रिएटिभ वे त रहेछ नि त, एनिमललाई हुन्छ भनेर हामीले त्यसरी सोच्ने कि अब यो तरिकाले सोच्ने भन्ने कुरा गऱ्यौँ हामीले पनि। यस्ता अप्सनहरू सोध्नु पर्यो हामीले। अब समस्या के भइदियो भन्दा हामीमध्ये केही एक्सपर्टहरूले, इन्भाइरोमेन्टल एक्सपर्टहरूले के भन्नुहुन्छ भन्दा सबैलाई भन्दैन, इन्भाइरोमेन्टलमा पनि बुझेको मान्छेले भन्नुभयो हुन्न, केही मान्छेले भन्नु यति दिइसक्यो अब यहाँभित्र गएर मानौ यहाँनिर पुग्यो, त्यही बेलामा हात्तीलाई सुँड उठाउन मन लाग्यो अरे, सुँड उठायो भने त सुँड त ठोकिन्छ भन्नेसम्म भन्नुभयो। भनेपछि अब एनिमल क्रसिङ दिएको छ, अब हात्तीलाई यही सानो सेक्सनमा गएर सुँड उठाउँछ भन्ने किसिमले त एनालाइसिस गरेनन् होला पहिलो पार्टमा, यो गलत भयो यो गलत भयो भन्नुहुन्छ भने यो अहिलेको लागि इनिसियल पार्टमा राम्रो होला भनेपछि अब बन्नेमा त्यही किसिमले अझ फर्दर इम्प्रुभमेन्ट गर्नुपर्ने हुन सक्छ होला। अब धेरै उठाउन पनि सबै ठाउँमा पोसिबल नहुन सक्छ, किनभने रोड पनि अलिक हाई एलिभेसनमा गएको जस्तो फिल हुनसक्छ, योमा मिल्यो जस्तो भनेपछि त्यो पार्ट पनि हेर्नु पऱ्यो। भने एनिमल सबै किसिमले सबै 100% खोज्न पनि हामी सक्दैनौँ भनेपछि त्यस्ता कुराहरू पनि हामीले विचार गर्नु पऱ्यो। त्यसपछि अलिकति यो देखिरहेको कुराहरू होला, त्यो भनेको काइन्ड अफ हामीले के देख्छौँ भन्दा प्लानिङ गर्ने पार्टमै प्लानिङ एकदम क्रिटिकल वेमा हामीले प्लानिङ गर्नुपर्छ है। अब यो इक्जाम्पल कहाँ जान्छौँ भन्दा हामी जब ट्रान्सपोर्टेसन 1 च्याप्टर 1मा ट्रान्सपोर्ट प्लानिङ गर्छौँ, यहाँबाट कुनै एउटा कुन इक्जाम्पल मिल्छ त्यही इक्जाम्पलमा राख्ने भनेपछि यो ठ्याक्कै सिलेबसमा कहाँ छ फिट गर्छ भन्दा च्याप्टर 1मा फिट गर्छ, तर डाइरेक्टली होइन कि इक्जाम्पलमा फिट गर्छ। भने कहिले च्याप्टर 1को इक्जाम्पल दिँदा होला, कहिले च्याप्टर 2को इक्जाम्पल, कहिले च्याप्टर 4को इक्जाम्पल दिँदा हामीले यो यो कुरालाई जोड्नु पऱ्यो। जस्तै एभिएसनकै कुरा, इम्पोर्टेन्स अफ एभिएसन भन्यो भने त्यो निजगढको कुरा जोड्नु पऱ्यो। त्यसले गर्दा हामीले चाहिँ यो इक्जाम्पल एकदम कन्सेप्चुअल वेमा सोच्नु पऱ्यो। योमा देखाउन खोजेको भनेको पिपुल ओरिएन्टेड प्लानिङ होइन भने चाहिँ यो बाटो ठुलो बनाइरहेछौँ हामीले, पहिला बाटो थियो, बाटोमा गाडीलाई अलिक जाम भयो, गाडीलाई जाम हुने बित्तिकै कहाँ घटाउने हो, फुटपाथलाई घटाइदिउँ न त झ्याप झ्याप भन्ने भयो, फुटपाथ घटायो है। यसले ट्रोल पनि के भन्दा पहिलाको फुटपाथ अहिले घट्छ इन्च पाँच भयो है। फुट भनेको पहिला ठुलो हो, त्यो घटेर इन्च पात भयो भनेर चाहिँ उसले भन्यो। अनि योले देखाउन खोजेको के भन्दा पिपुल ओरिएन्टेड प्लानिङ भएको छैन भनेपछि फुटपाथमा युज गर्ने मान्छे छैनन् त, गाडीवालालाई मात्रै हो त भन्ने हो भने फेरि हामी त्यही जाइकाको सपोर्टमा भएको स्टडी जुन अघिको म्याप देखाएको थियौँ त्यही सपोर्टमा स्टडीले के पनि के देखाउँछ भन्दा लेटेस्ट डाटा 2011को छ। यदि अब 2000 हाम्रो बिचबिचमा अरूले पनि सानो लेभल म्याक्रो सानो लेभलको सर्वे गरे तापनि एकदमै गभर्मेन्टले पनि ओनरसिप लिएको डाटा भनेको 2011को 2022मा सेकेन्ड अबको पार्ट चाहिँ 2022मा जाइकाले सपोर्ट गरिदिने भन्ने कुरा पनि आएको हो एक्चुअलीमा भन्नु पऱ्यो। र त्यो भ्यालु हेर्छ भने वाकिङ ट्रिप चाहिँ अझै पनि 40.7% छ। भने पब्लिक ट्रान्सपोर्ट चढ्नलाई पनि हिँड्छौँ होला हामी, त्यसपछि आएर सामान लिनलाई हिँड्छौँ होला, हिँड्ने मान्छेहरू सबै मान्छेसँग बाइक हुन्छ भने छैन भने अझै काठमाडौँ भ्यालीको काठमाडौँ ललितपुर भक्तपुरको 40.7% चाहिँ के छ वाकिङ ट्रिप छ, हिँडेर ट्रिप छ। भने हिँड्ने मान्छेलाई प्रमोट गर्नलाई हामीलाई के चाहिन्छ भन्दा यहाँ फुटपाथ चाहिने होला। त्यसै बाइसाइकलहरू पनि 1.5% छ होला है। त्यही भएर अहिले हामी साइकल लेनहरूको कुरा गर्छौँ, यद्यपि त्यसलाई अझ इन्टिग्रेट गर्न बाँकी छ भने साइकल लेनहरूको हामी हेर्छौँ भने 6.6% 1991मा घटेर 1.5%मा हो। किन साइक्लिस्टहरू सेफ फिल गरेनन्, साइक्लिस्टहरू मोटरसाइकलतिर सिफ्ट भए, तर साइकल इन्फ्रास्ट्रक्चर त्यहाँ भएको भएर तिनीहरू मोटिभेटेड भए साइकल नै चलाउँथ्यो होला। जसले गर्दा जुन हामीले ग्रिनको कुरा गर्दैछौँ, सस्टेनेबलको कुरा गर्दा साइकल चलायो भने फेरि त्यही फ्युल कम हुन्छ, फ्युल घट्छ होला, हेल्थमा गर्ने इम्प्याक्ट त छँदैछ, पोजिटिभ इम्प्याक्टहरू भने साइकललाई प्रमोट गर्न नसकेको हुनसक्छ। मोटरसाइकल हेरौँ भने 9.3% मोटरसाइकल ट्रिप हुन्थ्यो भने अहिले चाहिँ 23% रहेछ। भनेपछि त्यो भ्यालु त वात्त बढ्यो, मान्छेलाई कन्भिनियन्ट लाग्यो। त्यस्तै कारको ट्रिप पनि 3.8बाट 4.2 भयो भनेपछि यो भ्यालु त अझ बढ्छ, किनभने बल्ल हामी स्ट्यान्डर्ड लिभिङ बढेको छ भने कारको भ्यालु बढ्छ। र बसको चाहिँ जस्ताको जस्तै अथवा पब्लिक ट्रान्सपोर्टमा जस्ताको जस्तै भने 1991मा पनि 27% थियो, 2011मा 27%, 0.4% बढेकोलाई के बढेको भन्ने। यसले पनि के देखाउँछ भन्दा प्लानिङ गर्ने बेला हामीले सबैलाई एनालाइज गर्नु पऱ्यो, भेहिकल सेन्ट्रिक मात्रै हुन भएन भन्ने कुरा। तसर्थ अल्टिमेटली हामीले के गर्नु पर्यो भन्दा एज अ प्लानर अलिक डिफ्रेन्ट वेबाट थिङ्किङ गर्नु पर्यो है। ट्रेडिसनल वे थिङ्किङ गर्ने धेरै छौँ हामी, अब डिफ्रेन्ट वेबाट थिङ्किङ गर्दा के गर्नु भन्दा ठुलो कारलाई ठाउँ दिने, अरूलाई अलिअलि ठाउँ दिने टाइपको सोच्नु भएन। हामीले कसरी सोच्नु भएन, सबैलाई म्यानेज गरेर लैजाने, आवश्यकता पर्ने भएसम्म हामी साइकल युजरहरूको सिग्निफिकेन्ट सेयर छन् भने हामी साइकल लेन गर्न सक्छौँ। त्यसपछि फुटपाथ हामीले दिनु पर्यो। कुनै केसमा साइकलहरू पनि थोरै छन् तर उनीहरूलाई छुट्टै प्रमोट गरेर भने सेयर लेनको रूपमा फुटपाथ र साइकललाई एकै ठाउँमा राख्न पनि सक्छौँ होला। त्यसपछि आएर बसहरूको लागि पनि छुट्टै हामीले के गर्नुपर्ने होला भन्दा लेनहरू दिएको राम्रो होला। त्यसपछि आएर हाम्रो मेट्रोहरूको कुराहरू हुनसक्छ होला, त्यस्तै गरेर हामी एम्बुलेन्सहरूको कुराहरू पनि हुनसक्छन् होला। त्यो कुराहरूलाई गर्दा यहाँ मेट्रोलाई छुट्टै दिएको छ भनेको रेल सर्भिसलाई, पब्लिक ट्रान्सपोर्टेसनलाई प्रमोट गरेको छ। यसरी गऱ्यो भने सबै हाम्रो पिपुल सेन्ट्रिक भनेको मुभमेन्ट अफ पिपुल यहाँ फुटपाथमा पनि छ, साइकल्समा पनि छ, बसमा धेरै मान्छे एउटै बसमा जान्छन् भने पिपुल सेन्ट्रिक प्लानिङ गर्नु पर्यो, भेहिकल सेन्ट्रिक प्लानिङ होइन कि पिपुल सेन्ट्रिक प्लानिङ गर्नु पर्यो भन्ने कुरा हामीले जोड्यौँ। यो पार्ट पनि हामीले movement of people and goods भन्ने च्याप्टर 2 को डिस्क्रिप्सनमा इक्जाम्पलको रूपमा राख्न सक्छौँ। त्यसपछि कोअर्डिनेसनको पार्ट, हामीले एउटा कोअर्डिनेसन भन्ने पार्ट पनि गर्छौँ। यो धेरै अगाडिको चित्र हो। अब यो चाहिँ बालकुमारी के अरे कोटेश्वरबाट तल जाने बाटोतिरको चित्र भनौँ काइन्ड अफ। त्यो पार्टमा के हुन्छ भने भर्खर पिच भएको थियो, मेलम्चीको लागि पाइप हाल्नको लागि पहिला यो भत्काइयो भने चाहिँ योमा चाहिँ पहिल्यै अब पाइप हालेर पिच नयाँ पिच गरेको भए राम्रो हुन्थ्यो भने किन समस्या भयो भन्दा खानेपानी, त्यसपछि आएर हाम्रो यता भनेको सडक विभाग अथवा नगरपालिका हुने भयो। त्यस्तै अब यहाँ हेर्छौँ भने रोडकै बिचमा यो छ भनेपछि इलेक्ट्रिसिटी पोलहरू पनि हाम्रो हेर्छौँ भने कहिले यही फुटपाथमा राखेका हुन्छौँ। त्यस्तै गरेर अरू अरू पनि हाम्रो फुटपाथमा हुन्छ भने यसलाई चाहिँ हामीले इन्टिग्रेट गर्नु पऱ्यो। यद्यपि अहिले हामी अन्डरग्राउन्ड जाने भन्ने कुरा सुरु गरेका छौँ। त्यस्तै यहाँ के छ भने म्यानुअल चाहिँ निक्लिरहेको छ भने रातिको समयमा कोही मान्छेलाई चोट लाग्ला भन्ने कुरा, अझ यो फुत्क्यो भने कोही मान्छे छिर्न पनि सक्छन्। यस्तो कुराले गर्दा कोअर्डिनेसन चाहिँ एकदमै ल्यागिङ छ भन्ने पार्ट, त्यहीलाई अघिकै इक्जाम्पलबाट जोडेँ। इस्ट वेस्ट हाइवेको पनि एक्सपान्सन गरिरहेको छौँ, मदन भण्डारीको पनि कुरा गर्दैछौँ, त्यसपछि हामीले इस्ट वेस्ट रेलवेको पनि कुरा गर्दैछौँ। है तिनवटा प्यारलली फेरि बढाउँदै पनि जाने अनि त्यसपछि थप्दै पनि जाने गर्दा कतिको इकोनोमिकली भाइबल हुन्छ भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि आएर हामीले आउटर रिङ रोडको कुरा गर्दैछौँ भने अब कसले रेस्पोन्सिबल, केबिडिए भनिरहेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ त्यो फेरि अब केन्द्रले हेर्ने र सडकमा छ भने त्यसको रेस्पोन्सिबिलिटी कसले हेर्ने भन्ने कुरा आफैमा इस्यु भयो। अघि भनिरहेको मोनोरेल चाहिँ हो कि बिआरटी हो कि मेट्रो हो, रिङ रोडमै तिनवटा कुरा आयो, नगरपालिकाले एउटा गर्न लायो, त्यसपछि आएर हाम्रो रेल विभागले एउटा गर्न लायो, लगानी बोर्डले अर्को गर्न लायो। यही हिसाबले तिनवटा अप्सन आएछ भने चाहिँ कुन अप्सनमा जाने भन्दा आफ्नो निकाले आफ्नो गर्ने होइन कि त्योबाट एउटा इन्टिग्रेटेड रूपमा एउटा अप्सन आउनु पर्यो भन्ने कुरा भयो। र अन्तिममा हामी आएर इन गर्दा हाम्रोमा के देख्छौँ भन्दा यति धेरै एजेन्सीहरू छन् हाम्रो लागि, जसमध्येमा जसले चाहिँ धेरै काम गरेको छ के काम गर्छन् भन्दा ट्रान्सपोर्ट सेक्टरमा काम गर्छन्। र त्यसका केहीहरू हेर्दा एकदमै थाहा हुनुपर्ने Ministry of Physical Infrastructure and Transport, जसलाई मोपिट पनि भन्छौँ, जसले चाहिँ हाम्रो सडक विभाग अन्तर्गत यो अन्तर्गत रहेको छ। त्यसपछि आएर हाम्रो चाहिँ रोड्स बोर्ड नेपाल भनेर चाहिँ जुन टोल उठाउँछ त्यो यो अन्तर्गत रहेको छ भने यस्ता यो मिनिस्ट्री छ जसले काम गर्छ। त्यस्तै Ministry of Federal Affair and General Administration भन्ने होला है। त्यसपछि आएर हाम्रो चाहिँ National Planning Commission, Ministry of Urban Development, Ministry of यस्ता क्यानको कुराहरू आउलान् भने यस्ता धेरै एजेन्सीहरूले हामीले काम गर्छ। र तलको एजेन्सीहरू भनेको Ministry of Physical Infrastructure Development भन्ने छ, माथिको चाहिँ केन्द्र सरकारको, यो भनेको प्रोभिन्सियल सरकारको। यो मिनिस्ट्री हरेक 7वटा प्रदेशमा छ भने जसले इन्फ्रास्ट्रक्चर हेर्छ, जसमा ट्रान्सपोर्ट, इरिगेसन सबै एकै ठाउँमा राखेको छ। यसरी यिनीहरूले चाहिँ ट्रान्सपोर्ट सेक्टरमा डाइरेक्टली इन्डाइरेक्टली काम गर्छन्। त्यस्तै डिपार्टमेन्टहरू भए, रोड्स बोर्डहरू भए, त्यस्तै लोकल बडिजहरूमा नगरपालिका गाउँपालिकाहरू भए, अनि यसले चाहिँ हाम्रो चाहिँ यति धेरै हामीसँग के छ भने इन्स्टिट्युसन छन् जसले ट्रान्सपोर्ट सेक्टरमा काम गरिरहेको छन् भन्ने कुरा भयो। र अन्तिममा हामीले गर्दा चाहिँ हाम्रो डिस्ट्रिक्ट ट्रान्सपोर्ट मास्टर प्लान, जिल्लाको ट्रान्सपोर्ट मास्टर प्लान भइरहेको हुन्छ, नगरपालिकाको गाउँपालिकाको पनि भइरहेको हुन्छ। अहिले आएर प्रोभिन्सियल ट्रान्सपोर्ट मास्टर प्लान पनि केही हदसम्म सुरु भएको छ, केही प्रदेशहरूको ड्राफ्ट भएर फाइनल स्टेज एप्रुभलकोमा छ भने केहीको चाहिँ अब ड्राफ्टिङको फेजमा छ भन्ने कुरा गऱ्यौँ। त्यस्तै इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान, किनभने अर्बन डेभलपमेन्टको एउटा इन्टिग्रेटेड पार्ट चाहिँ ट्रान्सपोर्टेसन भएको हुनाले त्यो भयो। त्यसपछि रिजनल अर्बन डेभलपमेन्ट प्लानहरू, ल्यान्ड युज प्लानिङहरू छन् तर नेसनल ट्रान्सपोर्ट मास्टर प्लानहरू चाहिँ हाम्रोमा मिसिङ छ, जुनमा हामी काम गर्नुपर्ने हुन्छ। किनभने नेसनल ट्रान्सपोर्ट मास्टर प्लान भयो भने के हुन्छ, त्यहाँ रेल, रोड, एभिएसन सबै एकै ठाउँमा आउने भयो, सबैलाई लिएर हामीले चाहिँ मास्टर प्लान गर्छौँ भने तसर्थ एउटा नेसनल ट्रान्सपोर्ट मास्टर प्लानको आवश्यकता छ। त्यस्तै पोलिसीगत रूपमा पनि हामी अगाडि बढ्नुपर्छ। तसर्थ अब हामी केमा इन्ड गर्छौँ भन्दा हामीले आजको पार्टमा प्लानिङको इक्जाम्पलहरूलाई जहाँ पनि हामी मिलेसम्म यो इक्जाम्पल लिङ्क गर्ने हो, त्यसमा एभिएसनको पनि थियो, ट्रान्सपोर्टको पनि थियो। त्यसपछि हाम्रो नेपालमा एजेन्सीहरूमा मोपिट, सडक विभागहरू दिमागमा राख्नु पर्यो हामीले। त्यस्तै गरेर हामीले चाहिँ यो डिटिएमपी, एमटिएमपीहरू पनि गर्ने रहेछन्, जुन हरेक गाउँपालिका, नगरपालिकाहरूमा, जिल्लाहरूमा गर्छन्, अहिले प्रदेशहरूमा गर्छन्, त्यस्तै कुनै क्षेत्रहरूमा गर्छन्। आइयुडिपी भनेर अहिले केही नगरपालिकालाई एकै ठाउँमा मिक्स गरेर पनि प्लानिङ गर्ने चलन छ। है यसरी योमा चाहिँ एकदमै कन्सल्टिङ कामहरू, एकदमै गभर्मेन्ट लेभलका कामहरू भएको हुनाले as a transport engineer cum planner है, इन्जिनियर मात्रले यो सबै कुरा हेर्छ भने छैन, इन्जिनियर प्लस प्लानर हुनु पर्यो, प्लानिङको धेरै नलेज भएको हुनु पर्यो। त्यो भने हामीले यो सेक्टरमा पछि काम गर्न सक्छौँ भन्ने कुरा गरेँ। ठिक छ है त, यति पार्टसम्म चाहिँ मैले आज कभर गरेँ। अब योमा नबुझेको छ भने केही सोध।